सङ्घ स्थापनाको तेस्रो महिनामै कर्णाली प्रदेशको सुर्खेतमा ई स्पोर्ट राष्ट्रिय प्रतियोगिता सम्पन्न गरेर सातदोबाटो स्थित अन्तर्राष्ट्रिय स्पोर्ट कम्प्लेक्स परिसरमा सङ्घको केन्द्रीय कार्यालय स्थापना गरेर सञ्चालनमा ल्याइएको यहाँहरू सबैलाई विदित नै छ। ई स्पोर्ट सङ्घको वार्षिक कार्यक्रम ई स्पोर्ट ग्रासरुट मानिने कलेज क्याम्पस च्याम्पियनसिपदेखि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरू आयोजना र सहभागीहरूलाई समावेश गरिरहेका छौँ। निजी क्षेत्र, अन्तर्राष्ट्रिय गेमिङ कम्पनी, विभिन्न क्लब तथा सङ्घ, जिल्ला, प्रदेश र प्रदेश स्तरका संरचनाहरूले आयोजना सञ्चालक गेमहरूका कार्यक्रमहरू आयोजना गरिने यस क्यालेन्डरमा राखेका छौँ। पछिल्लो एसियन गेम्समा समावेश गरिएका PUBG, ML, Dota, Honour of Kings, e football लगायतका घरेलु प्रतियोगिताहरूमा प्राथमिकता राखेका छौँ। नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार, विभिन्न निजी तथा सरकारी सङ्घ संस्थाबाट स्रोत व्यवस्थापन गरेर वार्षिक क्यालेन्डरलाई कार्यान्वयन गरिने योजना बनाएका छौँ। स्थापनाको छोटो समयमा सञ्चार माध्यम तथा पत्रकार।
योजना प्लानका हिसाबले त धेरै सङ्घहरूले लिखित रूपमा खेलकुद परिषदमा आफ्ना वार्षिक क्यालेन्डरहरू बुझाउने गर्छन्, तर एकाध सङ्घहरू जसले एउटा सार्वजनिक रूपमा प्रकाश पारेर जुन हुन्छ, अब चाहिँ यो देशमा खेलकुदको विकास गर्ने उद्देश्यले फुटबल क्रिकेटहरू पछाडि अन्य सङ्घहरूको सन्दर्भमा अहिले ई स्पोर्ट्सले छोटो समयमै हामीले पनि किन वार्षिक रूपमै हामीले गर्ने कार्यक्रमहरू चाहिँ मिडियाकर्मी र समग्र ई स्पोर्ट्स प्रेमीहरूलाई प्री जानकारी नदिने त भन्ने सन्दर्भमा हामीले बहस छलफल गऱ्यौँ। सोही छलफल अनुसार हामीले चाहिँ एउटा वार्षिक रूपमा हामीले गर्ने सम्पूर्ण कार्यक्रमको चाहिँ एउटा लिस्टसहित यसमा लिस्टका हिसाबले हामीसँग 7वटा मात्रै हामीले चाहिँ फाइनल गरेका छौँ, तर योभन्दा पनि धेरै प्रतियोगिताहरू हामीलाई स्थानीय स्तरबाट, प्रदेशबाट, जिल्लाबाट पनि धेरै प्रतियोगिताहरू आयोजना गर्नको लागि हामीसँग चाहिँ प्रस्तावहरू आएका छन्। त्यसलाई हामीले चाहिँ ठोस नभएको कारणले अहिले यहाँ समेटेका छैनौँ, तर महासङ्घले, सङ्घले आफ्नो वार्षिक रूपमा गर्ने प्रतियोगिताहरूको सन्दर्भमा हामीले यहाँ उल्लेख गरेका छौँ, तपाईँहरूले देखिसक्नु भएको छ। यसमा केही पत्रकार साथीहरूलाई कुनै दुविधा रह्यो भने हामी पछि फेरि यसको विषयमा तपाईँहरूसँग सवाल जवाफ गर्नेछौँ। समग्रमा ई स्पोर्ट्सले यो कार्य समिति अहिले बनिसके पछाडि जुन किसिमले जुन एउटा स्पिडका साथ खेलको मर्मलाई चाहिँ आत्मसात गर्दै आइरहेको छ, साँच्चीकै हामी धेरै नै हर्षित छौँ। सम्भावना बोकेको खेल एउटा चाहिँ अहिलेको चाहिँ पोटेन्सियल स्पोर्ट्स संसारभरि तपाईँ हामी सबैले चाहिँ देखिरहेका छौँ। यी स्पोर्ट्सले ठुलो फड्को मारेको छ। कई देशहरूमा त यो एउटा चाहिँ खेल मात्रै नभएर उद्योगको रूपमा स्थापित हुँदै गइरहेको हामीले देख्न पाउँछौँ। नेपालमा पनि यसलाई अब विशुद्ध खेल मात्रै नभएर यही खेलको माध्यमबाट, स्पोर्ट्स खेलको माध्यमबाट हामीले अन्तर्राष्ट्रिय जगतमा यो नेपालको झन्डा फहराउनेसम्मको अवस्था हिजोका दिनमा निर्माण भइसकेका छन् र आगामी दिनहरूमा पनि अझ बढी योभन्दा पनि विगतमा भन्दा पनि उल्लेख्य हिसाबले चाहिँ ई स्पोर्ट्सको माध्यमबाट नेपालको झन्डा अन्तर्राष्ट्रिय जगतमा फहराउनलाई हामी प्रयासरत छौँ। तपाईँ सम्पूर्ण सञ्चारकर्मीहरू साथीहरूको साथ र सहयोग रह्यो भने अवश्य नै हामीले खेलाडी उत्पादन गर्ने सन्दर्भमा र यसलाई चाहिँ समाजमा जुन एउटा चाहिँ आजको समाजमा अलिकति फरक ढङ्गले यसलाई चाहिँ विश्लेषण गर्ने गरिएको छ, ई स्पोर्ट्स खेल हो र अथवा चाहिँ ई स्पोर्ट्स कसरी खेल हुनसक्छ भन्ने हिसाबले चाहिँ हाम्रो जस्तो समाजमा हामीले चाहिँ त्यो अप्ठ्याराहरू बेहोरिरहेका छौँ। तथापि हामीले विभिन्न समयमा अन्तर्क्रिया, छलफल, बहसहरू गरिरहेका छौँ र आगामी दिनमा पनि अझ बढी विद्यालय, कलेज स्तरमा पनि अब बच्चाहरू बिग्रिनेको कुराहरू, पब्जी खेलेर, पब्जी गेम खेलेर बच्चाहरू बिग्रियो भन्ने जुन खालको चाहिँ प्यारेन्ट्सहरूमा जुन मानसिकता छ त्यसलाई पनि चिरेर जानुपर्छ। यो चाहिँ यो मान्छे बिगार्ने होइन, यो सपार्ने चाहिँ खेल हो भन्ने भाष्य निर्माण गर्नुपर्ने जरुरी छ। यस अर्थमा तपाईँ सम्पूर्ण पत्रकार मित्रहरूको साथ र सहयोग भयो भने अवश्य नै ई स्पोर्ट्सलाई हामीले अन्तर्राष्ट्रिय जगतमा जस्तै नेपालमा पनि व्यावसायिक हिसाबले अगाडि बढाउन सक्छौँ। यही अपेक्षा पनि म तपाईँ सम्पूर्ण सञ्चारकर्मीहरूबाट आशा गरेको छु। केही विषयवस्तुहरू तपाईँहरूलाई यो पत्रकार सम्मेलन मार्फत केही हामीले अझ बढी पुष्टाइ गर्नु छ भने तपाईँहरूको केही त्यस्ता क्वेसनहरू छन् भने नै हामी जवाफ दिनेछौँ। अहिलेलाई तपाईँहरूको उपस्थितिको लागि पुनः एकचोटि हार्दिक धन्यवाद।
दिँदै मेरा दुई शब्द यहीँ अन्त गर्छु। हस्, धन्यवाद। सयौँको सङ्ख्यामा छन्। त्यो बेलामा सम्भावना देखेर राष्ट्रिय खेलकुद परिषदले सम्बन्धित खेलाडीहरूलाई चाहिँ हामीले राष्ट्रिय खेलकुद परिषदले चाहिँ आफ्नै खर्चमा पनि होइन, राष्ट्रिय खेलकुद परिषदकै खर्चमा जानुभएको हो। तपाईँले भने जस्तै त्यसमा केही खेलाडीहरू आफ्ना खर्चमा गए होला, ओलम्पिक मार्फत चाहिँ अलिकति बढी खेलाडीहरूको उपस्थिति देखियो। तर चाहिँ पब्जी मोबाइलमा जुन सम्भावना देखेर राष्ट्रिय खेलकुद परिषदले आफ्नै खर्चमा, राज्यको खर्चमै हामीले लगेका हौँ। र अब बाँकी रह्यो अन्य प्रतियोगिताहरूमा पनि अब धेरै क्लबहरू, धेरै खेलाडीहरू चाहिँ इन्डिभिजुअल्ली अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सहभागिता जनाउने गरेको हामीले देखेका छौँ। तर अहिले पछिल्लो चरणमा हेर्नुहुन्छ भने नेपाल सरकारले, मन्त्री परिषदले, मन्त्रीले नै मन्त्रीस्तरीय निर्णय गरेर कुनै पनि खेलकुदका गतिविधिहरूमा यदि अन्तर्राष्ट्रिय जगतमा सहभागिता हुन जान पाउँछ अथवा जान्छ भने त्यो राष्ट्रिय खेलकुद परिषदको अनिवार्य स्वीकृति लिएर मात्रै खेल्न जानु पाउँछ। अन्यथा त्यसलाई फेरि हामीले चाहिँ नेपाल सरकार अथवा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषदले त्यसलाई चाहिँ अफिसियल्ली रिकगनाइज गर्दैन। त्यो राष्ट्रिय खेलकुद परिषदबाट मात्रै स्वीकृति लिएर गएकोलाई मात्रै हामीले आधिकारिक मान्छौँ।